नमस्कार। कवि प्राध्यापक डाक्टर अभि सुवेदीको कविता रुनु भनेको, आवाजमा मोहराज शर्मा। रुनु भनेको यसै आफूभित्रको आकाश निचोर्नु रहेछ। रुनु भनेको आफ्नैवरिपरि बनेको बाबेलको धरहराका देउताबाटश्रापित मानिसहरुका बहुल भाषाका हल्लामा एउटा आफ्नो अघोषित भाषाको हल्ला थप्नु रहेछ। रुनु भनेको हिजो सानो छँदा जूनतिर फर्केर आमालाई घुर्क्याउँदै निर्बाध क्रन्दन गरेको अलिकता ढल्किँदो भएमा ल्याएर उच्चारित गर्नु अनि त्यसको ध्वनिले आफै चकित पर्नु रहेछ। बालकले देखेको जून आफ्नै अक्षरका थुम्कामा झुल्केको हेरी त्यसमुनि बसेर गनगन गर्नु रहेछ। रुनु भनेको कहीँ काशीमा महाकविले लेखेको भैगो मलाई अब रुन देऊ, शुष्क भयो अब उसको सार पढेको पाठले बनेको कविताको आकाशबाट सानो झरी पोखेर बस्नु रहेछ। रुनु भनेको तिमीले चिसो दिनमा केही न्यानो घाम मेरो कोठामा पठाएर जनी गरेको एउटा मूर्छना रहेछ आकाशको, जसलाई लिएर गाउनु एउटा नियति रहेछ शब्दक्रीडाको। रुनु भनेको अक्षर लेखे पग्लिने, मनभित्र फर्के पहिरो जाने, केही बोकेर उठे तिरोधान हुने, हिजोको कुरा सम्झे आँधी उठ्ने, भोलिको कुरा सम्झे डम्म हुस्सु लाग्ने, कसैलाई भेटे पाठशाला नगई भागेको बालक गुरुले समाते जस्तो विवेक शून्य हुने, चिन्ता गरे समय नपुग्ने, नगरे किनारा नभेटिने गरी पौडिरहने, हाँसौँ घामपानीको आकाशले नेत्रुक्क पार्ने, उठौँ जाने ठाउँ बिर्सिए जस्तो हुने, बसिरहँ आसन भिजेर लछप्प हुने, यस्तै हुने रहेछ। रुनु भनेको सबैभन्दा राम्रो यति नै आँसु लिएर केही आशाका घामहरूमा बाहिर उठी त्यहाँदेखि यहाँसम्म उठेको इन्द्रेणी बनाउनु हुने रहेछ। बरु जे होस् भक्कानिएर आफूभित्र झन्झा चलाएर जगती तलको एउटा एक आफ्नै समय रेखा कोर्नु रहेछ रुनु। बरु मुक्तिको बोलीमा घोल्नु रहेछ आँसु, बरु पहाड चढ्नु जस्तो, बरु कुम्लो बिसाएर एकछिन चौतारामा एकै भाका भए पनि सुरिलो गीत गाउनु रहेछ रुनु। रोइ नै सकेपछि, आँसु नै सकिएपछि के भो र रुनुका आरम्भका प्रहारभन्दा माथि उठेर मुक्त भएर फेरि ढुङ्गो बोक्न, फेरि फेदीतिर झर्दा गुमाउने कुरा केही नभएको, डराउने कुरा सकिएको, रुनुले दुखेको मनहरूबाट थाकेको एउटा सिसिफस भइने रहेछ। मुक्त सुस्त र आकाश जस्तो फराकिलो होइने रहेछ। तर रुवाउनेको सम्झना भने बिहान नदी किनारमा अल्झी बसेको घामका सिँढी चढेर माथि उठ्न नमान्ने कुहिरो जस्तो हुने रहेछ। हिजो रोएको मनमा कर्याङ कुरुङका हुलले टाढा सहगान गरेको सुनेर मायालु घाम छाया मुरली जस्तो बजिरहने रहेछ। रुनु भनेको यस्तै रहेछ, रुनु भनेको यस्तै रहेछ। धन्यवाद।